आयोजक र यो बर्दिया अस्पतालका सम्पूर्ण यो अस्पतालका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खर मात्रै प्रदेश सरकारले निर्णय गरेर यो अस्पतालको अध्यक्ष हुनुभएकोमा अध्यक्षज्यूलाई नेपाल सरकारका तर्फबाट, स्वास्थ्य मन्त्रालयका तर्फबाट, राज्यमन्त्रीका तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको कार्यकाल सफल रहोस् र सम्पूर्ण टिमको कार्यकाल सफल रहोस्, म शुभकामना दिन चाहन्छु। र यो बर्दिया जिल्लाको अस्पताललाई हेर्दा हामीले हेऱ्यौँ सबै कार्यकक्षीहरू, तपाईँका सबै जनतालाई दिने सेवा सुविधा दिने, जुन हामीले यहाँको सेवा सुविधा दिने कोठाहरू लगाए सम्पूर्ण जुन हेऱ्यौँ र कतिपय सेवा सुविधा दिनुपर्ने र दिइरहनु भएको जे छ अझै पनि त्यो अपुग भएको मैले महसुस गरेँ। त म यो आफू यो जिम्मेवारी लिइसकेपछि म जिल्ला अस्पताल, प्रदेश अस्पताल, नजिकैको हाम्रो बाँकेको भेरी अस्पताल, क्यान्सर अस्पताल लगायतका केही ठाउँमा म पुगेँ र पुग्दा सबै ठाउँका आफ्ना समस्या छन्। यो स्वास्थ्य क्षेत्रभित्रका समस्या तल मात्र होइनन्, यसको समस्या माथि मन्त्रालयमा। हामी पदभार ग्रहण गरेको एक महिना लगभग अब एक हप्ता हुन थाल्यो र त्यहाँभित्र कति समस्या छन्, थुप्रै समस्याहरू छन्। कतिपय समस्या विधि विधान र नीतिगत ढङ्गले चल्नुपर्ने व्यवस्था हाम्रो वैधानिक व्यवस्था हो। त्यो वैधानिक व्यवस्था अनुसार योभन्दा अगाडिकाले नचलाइदिँदा, त्यहाँको मेसिनरीले त्यो मेसिनलाई नचलाइदिँदा केही समस्या भएको हामीले महसुस गरेका छौँ। हामी के गर्दैछौँ भन्दाखेरि माथिदेखि तलसम्म, तलदेखि माथिसम्म विधि र नीतिको आधारमा यो मन्त्रालय चलाउनु पर्छ र वर्तमान सरकारको उद्देश्य पनि त्यो हो भन्ने उद्देश्यका साथ हामी मन्त्रालयलाई व्यवस्थित गर्न लागिरहेछौँ। कतिपय व्यवस्थापन हुँदैछ। तपाईँहरूले समायोजनकै कुरा गर्नु हो भने यहाँ धेरै समायोजनको कुरा त साथीहरूले गुनासो गर्नु भएन, तर म जहाँ पुगेँ धेरै ठाउँमा गुनासो समायोजनको पनि छ। यसलाई हामी बिस्तारै कतिपय सम्बोधन गरिसकेका छौँ, कतिपय सम्बोधन गर्दैछौँ। त्यस कारणले यो स्वास्थ्य मन्त्रालयभित्र देखिएका समस्या, स्वास्थ्य मन्त्रालय आफै स्वस्थ हुनुपर्छ भन्ने कुरा पनि छ मेरो। स्वास्थ्य मन्त्रालय हो तर आफै अस्वस्थ हुने वातावरण जुन छ यो बर्दियामा, यो अस्पतालमा त्यसो नहोस्। पहिला अस्पताल स्वस्थ हुनु पर्यो, हामी सबै स्वस्थ हुनु पर्यो। मान्छेको मानव जीवनसँग जोडिएको स्वास्थ्य क्षेत्रलाई स्वस्थ बनाउन आफैबाट सुरुवात गर्ने, मन्त्रालयबाट सुरुवात गर्ने, यहाँको यो बर्दिया अस्पतालको प्रमुख लगायत जो तपाईँहरू यो यहाँका जनतालाई सेवा दिइरहनु भएको, सेवा गराइलाई जुन सेवा दिइरहनु भएको जो साथीहरू हुनुहुन्छ, तपाईँहरूले त्यो ढङ्गले लाग्न जरुरी छ। समस्या यहाँ पनि देखिए, अब भने अनुरूपको डाक्टर साहब हुनुहुन्न, भने अनुरूपको अन्य सेवाहरू छैन। कतिपय मेसिन हुँदाहुँदै पनि, कतिपय उपकरण हुँदाहुँदै पनि दिइने सेवा, ल्याबमा दिइने सेवा डाक्टरको अभाव हुनाले त्यो पनि मेसिन तन्किएको यहाँ एउटा उदाहरण दिएको। यस्ता धेरै ठाउँमा छन्। कतिपय यस्ता विषयवस्तुहरू विगतमा अहिले जुन समायोजनले यस्ता मेसिन चलाउनेहरू, यस्ता उपकरण चलाउने व्यक्तिहरू गाउँपालिकामा, नगरपालिकामा पनि समायोजन हुनुभएको छ, जो त्यहाँ त्यो काम छैन। हामी त्यो पनि व्यवस्थापन गर्दैछौँ। त्यस कारणले स्वास्थ्य मन्त्रालयभित्र देखिएका समस्याहरूलाई समाधान गर्न हामी लागिरहेछौँ। सन्दर्भ अब तपाईँहरूले केही मागहरू पनि राख्नु भएको छ, स्वाभाविक रूपमा तपाईँहरूका माग जायज छन्। यो बर्दिया जिल्ला पहिले त हामी अब भेरी अञ्चल थियो, अहिले यो 5 नम्बर प्रदेशमा हाम्रो यो 5 नम्बर प्रदेशमा पर्छ। तर यो अब विगतको त यो केन्द्रदेखि नजिक पनि थियो, तर यसको भौगोलिक अवस्था साह्रै कुरा अलि यो अब दक्षिणतिर पनि रहेको हुनाले यसका सेवा सुविधाहरू, यसका सेवाग्राहीहरू बाट यो अस्पतालले दिने सेवा सुविधामा मलाई लाग्छ तपाईँहरूले कहीँ कतै डाक्टर साहबको कुरा सुन्दा, अध्यक्षको कुरा सुन्दा त तपाईँहरूले कमी नगरेकै मैले महसुस गरेँ। तर व्यवहारमा के गर्नु भएको छ, यहाँ अब धेरै साथीहरू पनि आउनु भएको छ, जनप्रतिनिधि पनि साथीहरू फेरि पनि बुझ्ने कुरा गरौँला, मैले तलसम्म त बुझेको छैन। अब यहाँको प्रमुखको कुरा सुन्दा, मेसु साहबको कुरा सुन्दा तपाईँहरूले धेरै सेवा दिइरहनु भएको छ भन्ने कुरा बुझियो, तर व्यवहारमा के भएको छ तपाईँहरूलाई थाहा होला। अनि अर्को कुरा, यो अस्पतालले दिने सेवा सुविधामा कोही कतै चिकित्सक साथीहरूले सेवा गराउनलाई समस्या कहीँ कतै नबनाउनु। बिमा कार्यक्रम पनि यहाँबाट सञ्चालन भएको रहेछ।
बिमाको म पनि अस्ति यो कर्णाली प्रदेशको एउटा कार्यशाला गोष्ठी वार्षिक समीक्षामा म पनि सहभागी भएको थिएँ। सरकारको लक्ष्य, सरकारले लिएको लक्ष्य बिमा कार्यक्रमलाई जनताको आधारभूत पिछडिएका मान्छे गरिबहरूको घर दैलोमा पुगाउने उद्देश्यका साथ यो बिमा कार्यक्रम सञ्चालन गरेको छ, सञ्चालन गरेका छौँ। यो बिमा कार्यक्रमलाई अझै प्रभावकारी बनाउन म यहाँका जनप्रतिनिधि साथीहरूलाई पनि आग्रह र अनुरोध गर्न चाहन्छु। तपाईँ जो समाजसेवी हुनुहुन्छ, जो समाजको जो सेवा गरिरहनु भएको साथीहरू छ, तपाईँहरूलाई पनि आग्रह र अनुरोध गर्न चाहन्छौँ। जति यो प्रभावकारिता बनाउन सक्यौँ, स्वास्थ्यमा पहुँच नभएका जनताको पहुँच यहाँ पुगाउन सक्यौँ भने, यसको प्रभावकारितालाई तल्लो तहसम्म पुगाउन सक्यौँ भने यो सबैका निम्ति राम्रो छ, असल छ। यो प्रभावकारी ढङ्गले सबैले सञ्चालन गर्न यो अस्पताल, यहाँका जनप्रतिनिधि साथीहरू, अहिले तीन तहका सरकार छन्। केन्द्र सरकारले सञ्चालन गरेका कार्यक्रमहरूलाई स्थानीय सरकारसम्म लैजान, स्थानीय सरकारले तल जनताको ग्रामीण इलाकासम्म जो आज सिटामल नपाउनु पर्ने परिवेशका जनताहरू पनि।